So hello everyone, good morning. अनि के छ हौ सबैजनालाई? Vivek sir, how are you?
एकदम फिट एन्ड फाइन।
अनि अहिले चाहिँ कति बज्यो? 8-9 बजी होला है। अनि केटाहरू भर्खर उठेको छ, हामी सुत्या त 4-5 बजीतिर। सो गाइज गुड मर्निङ सबैजनालाई। हाम्रो हेऱ्यो भने सर के छ, ठिक छ? How are you feeling today? अब हामी कति बजी गइन्छ? सो गाइज यही हो, अब चाहिँ हामी 12-1 बजीतिर गइन्छ भन्ने कुरो छ होइन। अब खानासाना खाने, अनि खानासाना खाने। अनि यो चाहिँ हाम्रो सुकुटेको डे 2 हो होइन, अनि यो चाहिँ पार्ट 2 हो होइन। सो गाइज यही हो, अब खानासाना खान जाने हो। अनि टक्क लाएर यसो अब केटाहरू स्विमिङ हान्ने भन्दैछन्, त्यसपछि चट्ट पारामा बिस्तारै खाना खाएर अनि निक्लिनु पर्ने हुन्छ। Okay bye bye. So guys अहिले चाहिँ बिहान भर्खर उठेर ब्रेकफास्ट खाएर टक्क लाएर अब खान लाग्छौँ है। रेमन सर आएँ म। सो गाइज हामी चाहिँ अब फर्किँदैछौँ होइन त। कस्तो फिल भइरहेको छ त? रुन आँट्यो है कि तिमी सुकुटे जानु लाग्यो भनेर?
झ्यापझ्याप भएको छ।
सो गाइज यही हो। अनि आज चाहिँ हामी टक्क खानासाना खाइयो। अनि अब चाहिँ कति बज्यो? नेपाली स्टाइलमा खोल्नु पऱ्यो नि, 1:30 भएको छ होइन। As you all can see, देखि कि देखिएन, 1:30 भइरहेको छ। अनि हामी चाहिँ यहाँबाट फर्किन आँटेछौँ। कस्तो भयो त सर तपाईँलाई?
एकदम सही, रमाइलो भइरहेको छ है। भयो पनि अब टक्क घर जाँदैछौँ राइडमा, राम्रो पाराले।
सो गाइज यति नै हो। अनि अब चाहिँ बाइकमा भेटौँला। सो गाइज अब चाहिँ हामी जाँदैछौँ होइन, केटाहरू चाहिँ पछाडिबाट आउँदैछ। बब्बाल रमाइलो भयो, अब सधैँ रमाइलो मात्र गरेर त भएन होइन। सर आउँदै हुनुहुन्छ।
हेलो, के छ केटाकेटी?
अब चाहिँ चट्ट बाइकमै भेटौँला है त। सो गाइज हामी चाहिँ अहिले टक्क लाएर पार्किङ आइसक्यौँ। हेलो भन्दै। अनि अब चाहिँ चट्ट पारामा निक्लिनै पर्ने हुन्छ होइन। सो गाइज अब हामी चाहिँ निक्ल्यौँ होइन, केटाहरू हिँड्छ क्या। लास्ट गर्मी रहेछ यार। अब त गर्मी त गर्मी नै भयो नि होइन। अब 1-2 बज्यो, बबाल हान्नु पऱ्यो होइन। सो गाइज हामी चाहिँ अब यहाँबाट हिँड्यो है, निकै रमाइलो भयो। अनि अब के यस्तै छ, अब सधैँ रमाइलो गरेर नि हुँदैन होइन, घर फर्किनै पर्ने हुन्छ। अनि बाटो चाहिँ मस्त छ, आमामा अहिलेसम्म यस्तो गर्मी भइरहेको थियो है, अहिले त आमा यस्तो चिसो शीतल भयो यार, हावा लाएर डेन्जर रमाइलो भयो गाइज है, जे जस्तै भए पनि। अनि तपाईँहरू पनि एकचोटि चाहिँ भिजिट हान्न आइदिनु होला। अनि सन्डे मन्डे ट्युसडे चाहिँ अलिक प्याकै हुन्छ अरे होइन। अनि वेडनेसडे र थर्सडे हल्का खाली नै हुन्छ। अनि फ्राइडे स्याटरडे लास्टै भिड हुन्छ अरे है। यो कुरा चाहिँ अब दिमागमा राखेर आउनु होला कुन दिनमा आउने भनेर है। चट्ट लाएर पानी खाऊँ, ए पानी खाऊँ न, पानी सानी खाइदिउँ अनि अलि उता गएर भेटौँ है त गाइज। सो गाइज पानी सानी खाइयो होइन, अनि चट्टपारामा हिँडियो है। अनि अहिले चाहिँ हामी दोलालघाट, दोलालघाट त नि होइन दिवस यो दोलालघाट आइपुग्यो। यो चाहिँ पुल तपाईँहरूले देख्न सक्नुहुन्छ।
बवाल छ हौ यता नि खोलाहरू। केटाहरू अब सबैलाई बोटाल्दै ल्याउनु पर्यो, लास्टको जिम्मा मलाई दिएको छ नि त। Thank you for visiting Dolalghat रे, you are most welcome. अब हामी हल्का अगाडि गइदिउँ। सो गाइज अब केटाहरू चाहिँ हिँड्यो होइन। सो गाइज हामीले चाहिँ यहाँबाट टक्क फोटोसोटो खिच्यो होइन। अनि अब फोटोकोहरू चाहिँ हेर्न चाहनुहुन्छ भने टक्क लाएर इन्स्टामा फलो हानिदिनु, बाइकर एसएमटी अफिसियल। बब्बाल बब्बाल फोटोहरू छ होइन। सो गाइज पेट्रोल पनि हालियो होइन चट्ट पारामा। अनि अब बिस्तारै गइन्छ। ए बाइक पेट्रोल त लोत खाने यार, के भन्नु। अब केटाहरू रातभरि अनिदो नि त होइन, अनि चलाउन गाह्रो भयो भनेर अनि हामी पनि अब एकछिन भयो भने रुक्नु पऱ्यो नि त। अब अनिदो बस्यो अनि चलाउन चाहिँ गाह्रो हुन्छ नि त। अनि त्यही हो गाइज, अब आनन्दले जाने है। अनि एकजनाले चाहिँ बाइक चलाएर स्कुटर चला, आनन्दले यसको पछि पछि जाऊँ है। अहिले चाहिँ हामी धुलिखेल बस पार्क आइपुगिसक्यौँ टक्क। अनि नयाँ हुन्छ लाइक सेयर सब्सक्राइब हानिदिनु पऱ्यो। Finally we are here at Dhulikhel Bazaar. So guys sekuwa corner जाने रे केटाहरू होइन। यतातिर आएपछि त पुरै पानी पर्ला जस्तो भयो त्यहाँ, तनाव हुन्छ हौ पानी परेर। एकछिन आया आया। सो गाइज यहाँ यो चट्ट सेकुवा हान्नु पर्ने हुन्छ अब होइन। आउँछ मास्के, थाहा आयो त्यसलाई। सो गाइज अब खाजा खाने अनि फेरि चलिने हो यहाँबाट होइन। केटाहरू पुरै खाजा खाँदैछन् होइन गाइजहरू। यता चाहिँ बफ टोली, यता चाहिँ चिकन टोली, चिकन खाने टोली, यो दुइटा चाहिँ होइन है फेरि। सो गाइज खाजासाजा खाइयो, सबैजना रेडी भइरहेछ। सो गाइज चट्ट पारामा अब यहाँबाट चाहिँ हिँड्यो होइन। भ्लगमा बोले आउनु आउनु आऊ। सो गाइज अब खाजासाजा खाइयो होइन। अनि भक्तपुरतिर चाहिँ पानी पऱ्यो भन्ने हल्ला खुल्ला सुन्यो। अनि अहिले चाहिँ हामी धुलिखेल, ए यो ठाउँलाई के भन्छ अरे?
हजुर, धुलिखेललाई सागा भन्छ, यो जिल्ला काभ्रे,
धुलिखेल भन्छ भने होइन? अँ, जिल्ला काभ्रे,
जिल्ला काभ्रे।
खै साँगाभन्दा अलिकति तलै हो होइन। सो गाइज यही हो, अब चाहिँ हाम्रो भ्लगको एन्ड चाहिँ यहीँ गरिदिउँ होला है। धेरै लामो नबनाइदिउँ, धेरै लामो भएपछि नि अलिक यसो बोरिङ हुन्छ होइन। त्यही भएर यही हो। अनि नयाँ हुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुलिदिनु होला। Hope you guys enjoy this video. Love you all. Bye bye. See you in next vlog.